नमस्कार सम्पूर्ण महानुभावहरूलाई। हामी गुल्मी जिल्ला मालिका गाउँपालिका 4 अर्खवाङ रूपन्देही सम्पर्क समाजको तिज मिलन तथा दरखाने कार्यक्रम बनवाटिकामा भव्य रूपमा सञ्चालन भएको छ। त्यसैको भिडियो तपाईहरूलाई पूर्ण पाठ पुरा देखाउनेछौँ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। हामी हाम्रो कला, हाम्रो संस्कृति, हाम्रै गाउँ पाखा भन्ज्याङ गुल्मी अर्घाखाँची लगायत पश्चिमा क्षेत्रमा बजाइने सहनाई, झ्याली, मादल लगायतका हाम्रा वाद्यवादन टिमबाट रमाइलो गर्ने उद्देश्यले हामी बनवाटिकामा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। बाँकी भिडियोबाट।
तथा अस्थायी रूपमा रूपन्देहीलाई कर्मथलो बनाई कामको सिलसिलामा, अध्ययनको सिलसिलामा आएर बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको दिन तीज मिलन तथा दर खाने कार्यक्रम राखेको हुँदा हामी थोरै रूपमा एकछिन सम्पूर्णलाई यता ध्यान केन्द्रित गर्न चाहन्छु। यस कार्यक्रमलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि गुल्मी मालिका गा.पा. वार्ड नम्बर 4 अर्खबाङ रूपन्देही सम्पर्क समाजको अध्यक्ष श्री वीरेन्द्र अर्यालज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जोरदार तालीले स्वागत गर्नुहोला।
त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी मालिका गाउँपालिकाका उपाध्यक्ष श्री उपेन्द्र अर्यालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मालिका गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष श्री रितबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गुल्मी मालिका वार्ड नम्बर 4 अर्खबाङका पूर्व वार्ड अध्यक्ष श्री हिरालाल अर्यालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गुल्मी मालिका गाउँपालिका वार्ड नम्बर 4 अर्खबाङ रूपन्देही सम्पर्क समाजका सल्लाहकार श्री उमेश रेग्मीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी मालिका वार्ड नम्बर 4 अर्खबाङ रूपन्देही सम्पर्क समाजका सल्लाहकार श्री पीताम्बर अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गुल्मी मालिका गा.पा. वार्ड नम्बर 4 अर्खबाङ रूपन्देही सम्पर्क समाजका सल्लाहकार श्री टेकराज रेग्मी विमलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी मालिका गा.पा. वार्ड नम्बर 4 अर्खवाङ रुपन्देही सम्पर्क समाजका सल्लाहकार श्री राजु अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा आजको प्रमुख अतिथि मालिका गाउँपालिकाका उपाध्यक्ष उपेन्द्र अर्याल, निवर्तमान अध्यक्ष रितबहादुर थापा, निवर्तमान वडा अध्यक्ष हिरालाल अर्याल लगायत अन्य समाजसेवी व्यक्तित्व थुप्रै मञ्चमा आसन ग्रहण गरिराख्नु भएको थियो। यसै क्रममा कार्यक्रमको स्वागत मन्तव्य प्रेमबहादुर अर्यालले दिनुभएको थियो भने अन्य व्यक्तिहरूको आफ्नै आफ्नै छोटो समयमा छोटो मिठो तरिकाले आजको तीज मिलन तथा दरखाने कार्यक्रमलाई स्वागत मन्तव्य दिइसकेपछि हामी नाच्ने, गाउने र रमाइलो गर्ने चेलीबेटीको चाड भएको हुँदा हाम्रो आजको स्वागत मन्तव्यलाई एकदम छोटो गरी हामी नाचगानतर्फ यहाँहरूलाई ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ।
आउनुभएको छ। उहाँलाई आजको कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। आदरणीय उपेन्द्र अर्याल।
धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सर्के अध्यक्षज्यू, कार्यक्रममा उपस्थित मालिका गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष आदरणीय रितबहादुर थापाज्यू, कार्यक्रममा उपस्थित मालिका गाउँपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष आदरणीय हिरालाल अर्यालज्यू र उपस्थित मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने हाम्रा महासचिव गुरुहरू र सम्पर्क समाजका सम्पूर्ण मित्रहरू र उपस्थित दिदीबहिनी, विशेष गरी यो तीजको अवसरमा सबै मालिकावासीलाई यो हरितालिका तीजले थप ऐक्यबद्धता, थप सामाजिक काम गर्ने प्रेरणाको स्रोत बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म यो सम्पर्क समाजलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अर्खवाङ वरिपरि रहेका सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जसरी ठुल्चौरको चौरमा, जसरी चाहिँ पैयापाटाका डाँडामा, जसरी सैनी पथराका चौरमा र अर्खवाङका स्कुलहरूमा तीजका गीत गाइन्थ्यो, ती हाम्रा संस्कार र संस्कृतिहरूलाई संरक्षण गर्नका लागि यो जुन काम गर्न यहाँहरूले खोज्नु भएको छ, यहाँहरूको थप सफलताको शुभकामना सहित यहाँहरूको काममा सधैँ सहभागी र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरू बिस्तारै हराउँदै गएका छन्। अझ साँच्चै भन्ने हो भने त यहाँ मात्रै होइन, गाउँमा पनि हाम्रा पुराना आमा हजुरआमाहरूले गाउने गीत, तीजका भैलाका गीतहरू, दसैँका चाहिँ कार्यक्रमहरू पाश्चात्य संस्कृतिले हामीलाई पेल्दै गएको अवस्थामा जसरी यहाँ एउटा जगेर्ना गर्न थालिएको छ, मलाई आशा छ आगामी दिनमा यसले थप प्रत्येक रूपमा हाम्रो संस्कृतिलाई जोगाउन चाहन्छ। मैले यहाँ धेरै कुरा गर्न चाहन्न। आज सबै तपाईँहरू नाचगानको लागि उपस्थित हुनुभएको छ, अरू बाँकी कुराहरू पछि गर्दै गरौँला। हाम्रो मालिका गाउँपालिका भित्र रहेका, विशेष गरी अर्खवाङ भित्र रहेका संस्कृतिहरू तीज मात्रै होइन, दसैँ छ, हाम्रो जनै पूर्णिमा छ, तिहार छ, त्यस्ता कार्यक्रमहरूमा पनि यहाँहरूको फेरि मन जानेछ र कार्यक्रमहरू गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै जुन अहिले एउटा एकमुष्ट भएर सबै अर्खवाङवासीहरू राजनीतिक दल नभनेर अन्य कुराहरू केही पनि नगरेर जुन एक ढिक्का भएर लाग्नु भएको छ, यो तपाईँहरूको जुन एकीकृत भावना छ यो सधैँभरि जागृत रहोस् भन्दै यसरी अर्खवाङबाट धेरै टाढा आएर पनि एउटा जमघटको कार्यक्रम गर्नुभएको छ, यसको लागि विशेष पुनः धन्यवाद दिँदै।
तपाईँको आफ्नो शैक्षिक राजनीतिक पार्टीको आफ्नो इच्छा जहाँ पनि हुन सक्छ त्यो ठाउँमा गर्नुहोला, तर कृपया संस्थाको यो मिटिङमा र संस्थाको हरेक कार्यक्रममा राजनीतिकको र आउने कुनै दिन पनि त्यस्तो वातावरण सिर्जना भएको दिन त्यस दिनपछि यो संस्थामा तपाईँ रहन सक्नुहुने छैन। यसमा पहिले तपाईँ एग्री भएर मात्र संस्थाको सदस्य लिन मैले अनुरोध गर्छु भनेर मैले स्पष्ट भनेको छु। र मलाई लाग्छ आजसम्म त्यो राजनीतिको र गन्ध आएको जस्तो मैले फिल गरेको छैन र भएको पनि छैन। र मैले पनि जहिले पनि संस्थालाई सजग र सबल बनाउने पक्षमा सधैँ म त्यसप्रति मेरो ध्यान आकर्षित भएको छ र मैले त्यस्तो वातावरण कहिल्यै पनि सिर्जना गरेको छैन। र अब आउने नेतृत्वले पनि त्यसमा पूर्णतः ध्यान दिनेछ भन्ने म तपाईँहरूको अगाडि विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। र हामीले हरेक कार्यक्रम गरेका छौँ, कहिले ब्लड डोनेसन तपाईँहरू हाम्रै आफ्नै गाउँठाउँमा अस्ति भर्खरै 2075 सालमा हामीले बहुत दुःख गरेर एउटा एम्बुलेन्स दिएका छौँ। त्यसमा पनि तपाईँहरू भूतपूर्व जनप्रतिनिधिहरूले साँचिराखेका छौँ र वर्तमान जनप्रतिनिधिहरूले पनि त्यसलाई मनन गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। त्यो सम्पत्ति एउटा सम्पर्क समाजको सम्पत्ति होइन, त्यो तपाईँहरू प्रत्येक व्यक्तिको पसिनाको एउटा सम्पत्ति हो। त्यसलाई सञ्चालन गर्ने दायित्व
बजाएर धन्यवाद। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा निमन्त्रणा स्वीकार गरेर आउनुभएका मालिका गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री रितबहादुर थापाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि सम्पर्क समाजको अध्यक्ष वीरेन्द्र अर्याल र कार्यक्रमको संयोजक प्रेमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाउनु होला। त्यसै गरी।
छोराले अलिअलि ल्याउँछ लक्षण।
अब बाबाको भोलि पर्सि भिडियो क्यामेराम्यान हो नि त, सिक्दैछ।
छोराले लक्षण ल्याउँछ, बाउको पहिलो थाम्छ यहाँ।
त्यति भएपछि अनि।
अनि यत्तिकै भएपछि पहिलो थाम्ने भयो।
यस्तै यस्तै रमाइलो नृत्यको साथ हामी 2081 सालको हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा गुल्मी जिल्ला मालिका गाउँपालिका 4 अर्खवाङ रूपन्देही सम्पर्क समाज रहेको उक्त दरखाने कार्यक्रम यही अन्त्य भएको छ। विभिन्न वाद्यवादन साथीहरूले यसरी हाम्रो तीज मिलन कार्यक्रम सम्पन्न भएको छ। त्यसमा केही हामीले तस्बिरहरू कैद गरेका छौँ। कस्तो लाग्छ आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद। यहाँहरूको बाँकी बल शुभ रहोस्।